दाइ स्वागत छ।
धन्यवाद।
तपाईँले थुप्रै इन्टरभ्युजहरू पनि दिइसक्नु भएको छ होइन, धेरै कुराहरू सुनाइसक्नु भएको छ। यो कार्यक्रममा चाहिँ तपाईँले हामीलाई कहिल्यै पनि कतै पनि नसुनाएका आफ्ना जीवनका घटनाहरू सुनाउँदै हुनुहुन्छ। के के सुनाउँदै हुनुहुन्छ आज हामीलाई?
केही कुरा भने पनि के के कुराहरू त बाँकी छन्, ती कुराहरूमध्येबाट अनि भन्दै जानेछु कि यो चाहिँ नसुनाएको होला, सम्झिँदै भन्दै गर्नुपर्ने हुने रहेछ होइन। अब कतै नसुनाएका कथाहरू, टाइटल राम्रो छ एक किसिमको। पहिलो फेरि पऱ्यो आज, पहिलोमा म छु अनि अलिकति च्यालेन्ज हुँदो रहेछ क्या, अब के के भन्ने त। अनि यसो सम्झिँदाखेरि दुई चारवटा कुराहरू छन्, ती कुराहरू आज गफ गर्छौँ होला हामी।
अब तपाईँहरू त थिएटरबाट आउनुभयो, तपाईँ टिचर, उहाँ स्टुडेन्ट।
हजुर हजुर।
यो कस्तो हुन्छ भने मैले स्टोरीहरू हेर्दै गर्दाखेरि चाहिँ टिचरले स्टुडेन्टलाई मन पराएर भगाएको सुनेको छु, तर स्टुडेन्टले उल्टै टिचरलाई पट्याएर बिहा गरेको चाहिँ तपाईँको कथा हो।
ओ हो, मेरो कथा।
तपाईँले थिएटरमा सिकाउँदै गर्नुभएको स्टुडेन्टले मन पराउनु भयो तपाईँलाई र अहिले उहाँ तपाईँको श्रीमतीको रूपमा हुनुहुन्छ।
हजुर, रमाइलो छ है।
एकदमै रमाइलो छ। यो कथामा छुटेका कुराहरू के के छन्? तपाईँ त यति सरल व्यक्ति, कहिले पनि कुनै पनि केटीलाई मनै नपराएको, कुनै केटीलाई हेर्दा पनि नहेरेको, लभै नपरेको व्यक्ति। के छ यो कथा, एउटा केटीले प्रपोज गर्दाको कथा?
यस्तो हुन्छ जीवनमा कोही मान्छे अब पुरुष भएपछि महिला पात्रलाई हेर्नु स्वाभाविक कुरा हो। मन पराउनु, मनबाट आफूले एकतर्फी मन पराउनु फरक चिज हो। त्यस्तो फेरि मेरो कमै भयो, राम्रो लाग्नु त लागिहाल्छ होइन, सँगै काम गरिन्छ, कोही कोही राम्रो लाग्छ, प्रस्ताव गर्न त सकिएन जीवनमा कहिले पनि। एकजना यस्तो व्यक्ति आयो जो हाम्रो आफ्नै क्लासमा पढ्यो, जसलाई मैले त्यही सेसनबाट फेरि क्लास पढाउन सुरु गरेको। मैले फेरि त्योभन्दा अगाडि क्लास पनि पढाउँदैन थिएँ म। त्यही सेसनमा क्लास सुरु भयो अनि त्यही पढाउने क्रममा चाहिँ मैले भन्दा उसले चाहिँ मलाई कहिलेकाहीँ जुत्ता ल्याइदिएछ होइन, कहिलेकाहीँ कफी बोकेर आउँछ। म मण्डलामा बस्थेँ, मण्डलामा माथि सुतेको उसले ठाउँ देख्यो होला, भुइँमा सुतेको छ एउटा उ लगाएर सरल जीवन बाँचिरहेछ भन्ने लाग्यो कि अब कबड्डी चलिसकेको अवस्था हो त्यो बेला। अब उसले मलाई एक किसिमले हेऱ्यो होला, 3 महिना क्लास अवधि भएर उसले मलाई देख्यो होला। अनि म माथि बसेर गीत गाउँथेँ क्या, बिहानीको शीतमा उनी झलमलाउँछिन् जसै साँझ पर्छ प्रतीक्षामा हुन्छन्। अब उसलाई देखेर भने या त्यो गीत मलाई मन पर्यो, त्यो गीत मलाई मन पर्थ्यो, कहिलेकाहीँ गुनगुनाउन मनपर्छ, सिङ्गर त होइन म। अनि त्यो गीत ऊ तल सुन्दो रहेछ, म माथि बस्थेँ, ऊ तल क्लास हुन्थ्यो, त्यो गीत सुनिरहँदो रहेछ। अनि उनीहरू माथि चढ्थे, सुषमा उसको साथी थियो, उनीहरू माथि चढ्थे। सुषमाले बेदाई के छ भन्थ्यो, उनीहरू आउँथ्यो रुममा कुरा, अनि म एकछिन गफ गर्थेँ, अनि मेरो गफ सुन्थेँ, उनीहरू फेरि जान्थे। अनि एउटा समय यस्तो भयो कि जुन बेला चाहिँ दया दाई र म मात्र थियौँ, अरू सब नाटकको लागि हिँडेको थियो, मेरो घुँडा लिगामेन्ट गएको थियो। अनि दया दाईले तिमी र म भएर यिनीहरू क्लास कन्ट्रोल गर्नुपर्छ, म सुटिङमा आउँछु, तिमी कभरअप गर्दै गर। त्यो कभरअप गर्ने क्रममा चाहिँ अब झन् नजिक जति गफ गर्दै गएपछि मान्छेको नेचर थाहा हुन्छ नि त। म सरल हाफ प्यान्ट लाउने, चप्पल लाउने, नर्मल लाइफ जिउने होइन, म आफ्नो पाराको मान्छे। उसलाई त्यो सरलता मन पऱ्यो हो कि के हो थाहा छैन। मान्छे त ऊ नराम्रो होइन, ऊ पनि राम्रो छ होइन, मलाई ऊ मनै नपरे त होइन, उसलाई मात्र मलाई मन पराएर मन परेको पनि होइन होला। तर कहीँ न कतै दिमागमा के हान्यो भने जीवनमा कसैले मलाई अप्रोच गरिरहेछ, भनिरहेछ, मन पराउँछु, राम्रो लाग्छ भनिरहेछ, पहिलोचोटि हुँदैछ लाइफमा यसरी।
भनेपछि उहाँले तपाईँलाई मन पराउँछु नै भन्नुभयो कि त्यो चिया कफी त्यो नजिकाइले तपाईँलाई आफै भन्यो?
त्यो चिया कफी नै भएन, खालि त्यो क्लास आउने, उसले केही सामान ल्याइदिने, कहिले जुत्ता ल्याइदिने, कहिले खानेकुरा केही छोडिदिएर जाने ऊ जानुभन्दा अगाडि, यो के भइरहेछ।
त्यही चिजहरूले भन्यो।
अनि त्यो चिज ए कसैले मलाई केयर गरे जस्तो गरिरहेछ, केयर गर्नु, राम्रो मानिदिनु भन्नु अर्कै लाग्दो रहेछ भाइब्स। त्यो भाइब्सले हो कि। अनि फेरि मेरो के थियो भन्दा त्यसरी मैले एकैचोटि कोही राम्रो लागेको होला त्यस्तो पनि होइन भनेर मैले चाहिँ दिमागमा त्यसो धेरै राखेको थिइनँ। तर उसैले जब प्रस्ताव गरेर म मन पराउँछु, तपाईँ मलाई मनपर्छ भनेपछि अब डङ एकछिन चाहिँ होल्ड भयो क्या। अब त भन्ने के त मैले, साँच्चै म तिमीलाई पनि मन पराउँछु भन्ने पनि भएन, म होल्ड भएँ अनि हाँस्दै गएँ। हाँस्दै हाँस्दै जाने क्रममा नाटक गर्न थालियो, नाटकमा पनि नजिक भयो क्यारेक्टर वाइज पनि। त्यसपछि ठिक छ, जीवनमा एकजनाको कोही चाहिन्छ, मैले जीवनमा बिहे त गर्दिनँ भन्ने सोचेकै हो, तर पनि ठिक छ, यो पनि एउटा जीवनको एउटा अध्याय होला। 32 वर्षको उमेरमा अनि एउटा मन पर्नु, बिहे हुनु, अनि त्यो समय त्योभन्दा अगाडि केही पनि त्यस्तो भएन। त्यही भनिहालेँ, राम्रो लाग्नु स्वाभाविक कुरो, कसैलाई राम्रो लाग्छ, कोही हिँड्दै गर्दा राम्रो लाग्छ, लाग्नु पनि पर्छ। तर त्यो चाहिँ यस्तो आधिकारिक कुरा भयो कि यो चाहिँ ठिक हो भन्ने लागेर त्यसपछि बल्ल सुरुवात भयो। त्यहाँबाट चाहिँ त्यो कुरालाई जर्नी त्यसरी स्टार्ट भएको हो क्या। जीवनमा फरक फरक भोगाइ हुँदो रहेछ। त्यो महसुस मैले गर्छु, जसले त्यो महसुसलाई गर्न चाहन्छ उसले महसुस गर्न सक्छ। अनि एक्टरको कामै महसुस गर्नु हो, जीवनमा।
फ्रीमा काउन्सिलिङ पनि गर्नुहोस् र एउटा आकर्षक गिफ्ट पनि प्राप्त गर्नुहोस्। स्वागत छ तपाईँलाई एजुकेसन एन्ड माइग्रेसन कर्नरमा। तपाईँ पनि युएसए, अस्ट्रेलिया, क्यानाडा, युके जाने सोचमा हुनुहुन्छ भने तपाईँ पनि यहाँ आएर फ्रीमा काउन्सिलिङ लिन सक्नुहुन्छ भने एउटा आकर्षक गिफ्ट आफ्नो बनाउन सक्नुहुन्छ। हाम्रो लोकेसन रहेको छ पुतली सडक, शङ्करदेव कलेज नजिकै रहेको छ। आउनुहोस्, मौकाको फाइदा उठाउनुहोस्, फ्रीमा काउन्सिलिङ पनि लिनुहोस् भने एउटा आकर्षक गिफ्ट पनि प्राप्त गर्नुहोस्।
हामीले कति देख्छौँ नि होइन, सम्बन्धहरू अगाडि बढ्दै जाँदाखेरि चाहिँ एउटै फिल्डमा भएपछि कि त श्रीमान अगाडि बढेको देख्छौँ, कि त श्रीमती अगाडि बढेको देख्छौँ, कि त सम्बन्ध बिग्रिएको देख्छौँ कि दुवैजनाले तिमी पनि अगाडि बढ, म पनि अगाडि बढ्छु, दुवैजनाले एउटै रेसियोमा चाहिँ लिएर जाने भन्ने चाहिँ एकदमै कम हुन्छ।
कम कम
तपाईँ पनि एक्टिङ फिल्डबाट हुनुभयो, उहाँ पनि एक्टिङ फिल्डबाट हुनुभयो। उहाँ त झन् सुरक्षा पन्त जो एक्ट्रेस अहिले एकदमै हिट खाइरहनु भएको छ, पूजा शर्मा जो अहिले एकदमै पिकमा हुनुहुन्छ, दुवैजना एक्ट्रेससँग सँगै हिरोइन बन्छु भनेर आउनुभएको युवती अहिले तपाईँको लाइफको मात्र हिरोइन हुनुहुन्छ।
हिट हुन्छ। हो
एउटा श्रीमतीले तपाईँप्रति देखाउनु भएको प्रेम, तपाईँको त्यो सफलतामा उहाँ यति मजाले खुसी हुनुहुन्छ, तपाईँको सफलतालाई नै मेरो सफलता हो भनेर लिएर अगाडि बढिराख्नु भएको छ होइन?
हो,
त्यति प्यारी श्रीमती कहिलेकाहीँ सम्झिँदाखेरि चाहिँ उहाँले तपाईँको लाइफमा तपाईँलाई दिनुभएको प्रेम, साथ, सहयोगलाई कसरी सम्झिनुहुन्छ?
त्यो व्यक्त गर्ने कुरै छैन होइन। अनि मैले के भनेँ भने पनि क्यामेराको अगाडि बोले जस्तो देखिन्छ, तर महान त महान हो। मैले एकचोटि पनि भनेको थिएँ कि साँच्चै नै नारीहरू महानै हुन्, किनकि फरक जीवन बाँचिरहेछ, फरक इमोसनमा कुदिरहेछ दिमागहरू, तर पनि खुसी छ। मैले मेरो सफलता हुनु कहिलेकाहीँ पोस्ट आउँछ केही पठाइदिनु त म सेयर गर्छु भन्छ, मैले बरु उसको गरे आउँदिनँ क्या, भनेपछि उसलाई त्यति धेरै प्रेम छ होइन, त्यो कुरामा उसले पोजिटिभनेस छ। त्यही पोजिटिभ कहिलेकाहीँ रिसाउँछ, चित्त दुखाउँछ, त्यो स्वाभाविक कुरा हो, मान्छे हो सँगै बस्दा चित्त दुख्छ, खुट्टा लाग्छ भने जस्तो। तर त्यो चिज चाहिँ भयङ्कर चिज हो। यही सपोर्टले, यही साँच्चै प्रमिला भेटिँदैन थियो होला, यो सपोर्ट यसरी कुराहरू हुँदैन थियो होला, म यहाँसम्म पुग्दिन थियो पनि होला, डिप्रेस हुन्थ्यो होला, फ्रस्ट्रेट हुन्थ्यो होला।
तपाईँको जिन्दगीको अर्को एउटा कथा, तपाईँ एकदमै इमान्दार व्यक्ति, जो व्यक्तिले चाहिँ पहिलो पटक लाइफमा केही चोरेको छ त्यो भनेको सियो धागो।
हजुर हो हो,
दाइ अलिकति यो त अलिकति अचम्म हो नि त, सियो धागो पनि चोरेको हुन्छ र भन्ने मान्छे पनि छन् यहाँ।
अचम्म भने जस्तो यस्तो हुन्छ। अब हामी बच्चामा त हटिया भन्ने हुन्छ, तराईमा हाट बिहिबार र सोमबार लाग्ने, प्रत्येक बजारमा मम्मीहरूसँग तरकारी किन्न, झिल्ली कचरी त्यो खानेकुराहरू खान पाइन्छ भने गइन्थ्यो बजारतिर। अनि बजार जाने क्रममा अब त्यो सामान हेर्ने क्रममा हुन्छ नि त के के देखिन्छ, ट्याप्प हातमा टिपेँ, टिपेर लिएपछि त्यो के भयो, गफको सिलसिलामा हातमै गयो, अलिक पर गएपछि के सोचेँ फिर्ता त गर्नुपर्ने, त्यसले थाहा पाएन, यो चोर्नुपर्छ। त्यो पहिलो चोरी हो। तर घर गएर अलिकति रिग्रेट फिल भयो फेरि, त्यो त चोरेको जस्तो भयो नि त, म त त्यस्तो चोर्नु नहुने, त्यस्तो चोर्नु त हुँदैन दिमागमा आयो। तर ल्याइसकेँ, फेरि गएर गरेपछि तैँले चोरेर ल्याएको थिइस् भन्ला, डर पनि पैदा भयो। तर मलाई त्यसले के सिकायो भने चोर्नु चाहिँ हुँदैन, यो मेरो हातमा आउनु भनेको चोर्नु नै हो, किनकि मनस्थितिमा मेरो त्यो चोर्नु नै थियो होला, त्यही भएर हातमा आयो। पर गएर मैले सम्झिनु पनि त्यो मेरो चोरी नै हो, किनकि सम्झिनु पनि त त्यो मैले फिर्ता गर्ने कुराले सोचेर सम्झेको होइन। त्यही भएर त्यो चोरीले चाहिँ मलाई के सिक दियो भने चोर्नु चाहिँ हुँदैन, भन्नु र चोर्नु फरक चिज हो। तर मन चोर्नु ठिक होला, तर सामान चोर्नु भनेको त अलिकति फरक चिज हो भनेर त्यो बेला पहिलोचोटि मैले चोरेको। लाइफमा त्यसरी त चोरेको छैन, कसैको चाहिँ किताब लिएँ भने अलग चिज हो, किताब चाहिँ चोर्नुहुन्छ भन्ने कुरो सुनेर किताब नभए त्यसरी सामान लिएर हिँड्ने उठाउने चाहिँ गर्न त्यसपछि मेरो दिमागमा आउँदा पनि आएन। त्यो पहिलो चोरी त्यही नै थियो, त्यही नै अन्तिम भयो।
तर तपाईँले चोरेर रिग्रेट नगर्नु भएको एउटा कुरा छ, त्यो भाउजूको मन। त्यो कुरामा चाहिँ तपाईँले कहिले पनि रिग्रेट गर्नु हुन्न होला। र
के रिग्रेट गरेँ त्यो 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 नै अब यस्तो जति उसले चित्त दुखाए पनि मैले हाँसेरै मान्नुपर्छ, किन मन पराएको मान्छे हो, माया गरेको मान्छे हो, चित्त दुख्छ कहिलेकाहीँ तलमाथि होला, जीवन हो, त्यो फरक इमोसन चलाए बेलामा फरक कुराहरू चाहिँ आइहाल्छन्। त्यही भएर चित्त दुखाउने कोसिस चाहिँ कमसेकम चित्त नदुखोस् भन्ने चाहना राख्छु। फेरि कहिलेकाहीँ भ्याट्ट बोलिन्छ, कहिलेकाहीँ उसलाई चित्त दुख्छ, त्यो फेरि सामान्य हो, त्यसलाई सामान्य रूपमा बनाउँदै जानुपर्छ जस्तो लाग्यो।
तपाईँले कहिले पनि नसुनाउनु भएको एउटा अर्को कथा, जुन कथामा चाहिँ तपाईँको साथीको आँखा घोचियो तर स्कुल तपाईँ चाहिँ जानु भएन। आँखा प्रब्लम एउटालाई छ, स्कुल चाहिँ तपाईँ जानु भएन, किन छ?
यो कस्तो छ भने म चाहिँ एकदम बढीभन्दा बढी चाहिँ संवेदनशील टाइपको क्या, केही भयो भने केही मेरो कारणले केही हुन्छ कि भन्ने डर। हामी खेल्दै थियौँ, सञ्जीव बराल भन्ने मेरो साथी थियो, नाताले हजुरबा हो, अनि हामी खेल्दै थियौँ, खेल्ने क्रममा कुदाकुद भयो, तारको जाली हुन्थ्यो क्या, त्यस्तो खालको आर्मीको उसमा जस्तो जाली हुन्थ्यो। कुद्ने क्रममा हाइट सानो सानो, अब फुच्चे हामी 2-3 क्लासमा पढ्ने बेलामा आँखामा उसको रोपियो क्या, आँखामा दाग पनि छ अहिले पनि। त्यो रोपिएपछि अब मलाई के डर भने अब म जेल जान्छु। बच्चाको मानसिकता के हुन्छ भने त्यो त मेरो लागि त ठुलो अपराध हो नि त। आँखा घोचेको छ, आँखा के भयो थाहा छैन। म सिधै टर्न गरेर सिधै घर आएँ र ओढ्ने ओढेर सुतेँ। किन आइस् भन्दा मलाई ज्वरो आयो भने कामेको जस्तो गरेँ यसो होइन, ज्वरो आएको जस्तो नभए अब स्ट्रेसले ज्वरो आउँछ नि त। अब 2 दिन जस्तो पो म गइनँ, म्यामहरू आउनुभयो, विजय किन स्कुल आएन, कसैलाई थाहा छैन, मेरो साथीले भने पनि छैन फेरि त्यो कुरा। विजय त ज्वरो आएर सुतिरहेछ भनेपछि यसरी थाहा भयो। अनि त्यसपछि अब मलाई केही हुँदैन जस्तो भनेपछि मैले त्यसको आँखा यसो गर्दा घोच्यो, त्यही भएर ए होइन ठिक भइसक्यो त्यसलाई, अब केही भएको छैन हिँड स्कुल भनेपछि बल्ल 2 दिनसम्म मेरो मनस्थितिमा, बच्चाको मनस्थितिमा के भयो भने अब मलाई जेल लान्छन्, अब मेरो सबै कुरा करियर बन्द हुन्छ, अब मैले गर्ने केही पनि होइन लाइफमा, त्यो के भयो होला, त्यसको आँखा फुट्यो होला भन्ने भयो नि त मलाई त। मेरो इमेजिनेसनले चाहिँ धेरै कुरा सोचिसक्यो। अनि त्यो चाहिँ मेरो लागि मैले रिग्रेट लाग्छ क्या त्यो बेला चाहिँ। हुन त केही भएन, नराम्रो घटना भएन, तर मेरो जीवनमा सबैभन्दा डरलाग्दो घटना मेरो लागि त्यही थियो। किन भन्दा एउटा कोही साथीको आँखामा लाग्यो, मेरो लागि आँखा फुटेको जस्तो बराबर भयो। म गएँ सुतेँ डरले। 2 दिन पछाडि बल्ल स्कुल गएको म, आत्तिएर क्या त्यस्तो भयो मलाई। त्यो लाग्यो किन त्यो बच्चाको मान्छे त्यतिखेर त देखिने पुलिस हो, पुलिसको रवाफ या ऊ हेर्दा त लगभग अब त्यतिखेर 2-3 क्लासमा भनेपछि लगभग कति हो, 6-7 वर्ष त हो नि होइन।
जेल नै जान्छु जस्तो लाग्यो। कति वर्षको हुनुहुन्थ्यो याद छ?
खेल्ने क्रममा चौडीमा यसो कुद्ने क्रममा अब त्यतिखेर होइन, म पहिलेदेखि अलिकति अलि लजालु, अलि इनोसेन्ट टाइपको मान्छे हो।
एकदमै इनोसेन्ट।
पढाइ पढ्नुपर्छ भन्ने पढाइमा राम्रै फर्स्ट सेकेन्ड बोय हो, अनि सरकारी स्कुल पढेको
अलिकति हात हेराउने कथा पनि छ तपाईँको जिन्दगीमा।
छ।
तपाईँले एकदमै हात धेरै हेराउनुहुन्थ्यो भनेर पनि हामीले तपाईँले भन्नुभएको छ, मलाई सेयर गर्नुभएको छ यो कुरा। हात हेराउँदा चाहिँ ज्योतिषीले तपाईँ बोलेर खानुहुन्छ भनेर भनिसकेपछि त्यो कुराले पनि केही हिट गरेर तपाईँ रियालिटी सोमा गीत गाउन जानुभयो। हाम्रो गायक सुगम पोखरेल दाईले तपाईँलाई रिजेक्ट गर्नुभयो। अलिकति त्यो कथा, जसलाई हामीले एक्टर भनेर चिनिरहेका छौँ, उहाँ चाहिँ म गायक बन्छु भनेर रियालिटी सोमा पनि जानुभएको थियो।
हो, यो कथा चाहिँ मैले नभनेको कथा जस्तो हो, नसुनाएको कथा टाइटल अनुसार के भएको थियो भन्दाखेरि अब बोलेर खान्छस् भनेपछि कि त क्यारिकेचर गर्थेँ म, अनि आफूलाई म सिङ्गिङ गर्न सक्छु भन्ने लाग्ने भ्रम त हो।
त्यो कथा अलिकति कतै नसुनाइएको कथा।
म क्यारिकेचर गर्छु खतरा भन्ने पनि भ्रम हो, म सिङ्गिङ गर्न सक्छु भन्ने पनि भ्रम हो। त्यो अहिले आएर थाहा भयो। त्यतिखेरको लागि मेरो लागि महान थियो, म भयङ्कर हुँ भन्ने। त्यही क्रममा जब काठमाडौँ आएँ पढ्नलाई, त्यो बेलामा रियालिटी सो थियो, सुगम दाई त्यसको जज हुनुहुन्थ्यो। याद हुने जज भनेको सुगम दाई मात्र आँखामा थियो। अनि मैले रित्तो रित्तो छु म छैनन् बाँकी कुनै भन्ने त्यो शिव दाईको गीत थियो एउटा हाई पिचवाला गीत कि। अनि मलाई के लाग्यो हाई पिच त म गाउँछु जस्तो लाग्ने क्या। त्यो रियालिटी सोको लागि दिनभर लाइनमा बसेर, प्रज्ञा प्रतिष्ठानमा थियो त्यो, दिनभर लाइनमा बसेर कोही म्युजिक बजाइरहेछन्, कोही के गरिरहेछन् रियालिटी सोमा। मलाई पनि सिङ्गर हुन्छु भन्ने भयो लोभ क्या, एकदम भयङ्कर जोस। त्यो बेलामा लाइन लागेर, त्यो बेला ब्याचलर फर्स्ट इयर थियो कि जस्तो लाग्यो, आउने बित्तिकै हो, मिनमन कलेज पढ्दाखेरि लाइन लागेर कसैलाई नभनी, साथी सर्कललाई कसैलाई नभनिकन लाइनमा लागेर म रियालिटी सोमा जित्छु नि जति गरेर लाइन लागेर दिनभरि आएर बेलुका पालो आयो, राति 4:30-5 बजी पालो आयो, भित्र गएँ, रित्तो रित्तोसम्म गएको, सुगममा के गाएको यार, यो के गाइरहेछ, के गाएको यो त, यो खै शिवले गाएको कि त के गाएको, यो त मैले कम्पोजिसन गरेँ भन्ने टाइप भन्नु।
उहाँको रियाक्सन त्यही नै थियो, के गाएको?
अनि म हाँसेँ। अनि त्यसपछि कुन्ती दिदी पनि हुनुहुन्थ्यो कि जस्तो लाग्यो, अहिले बोलिरहँदा इमेजिनेसनमा आयो। अनि त्यतिखेर चाहिँ मलाई यति टेन्सन भयो कि अब यो प्रसारण चाहिँ नहोस्, यो त टेन्सन हुन्छ। अनि तर मैले केही नभनी हस् भनेर टाप, त्यसपछि म त्यतातिर फर्किँदै फर्किनँ, ए यो होइन रहेछ, मलाई भ्रम पो रहेछ त, म भयङ्कर गाउँछु भन्ने। त्यो चाहिँ एउटा मलाई यो कथा चाहिँ नसुनाएको कथाहरू यो पनि पर्छ।
दाइ होइन, अब तपाईँ त अहिले राम्रो मान्छेहरूको राम्रो नजरमा हुनुहुन्छ, तपाईँलाई धेरैले चिन्नुहुन्छ अहिले। अब अहिले सफलता पाइराख्दाखेरि चाहिँ पहिला पहिलाको त्यो फुटेजहरू भाइरल हुने, thank God त्यो भिडियो चाहिँ निस्किया छैन।
छैन
अब यो भनिसकेपछि मान्छेले खोताल्लान्, यो प्रसारण यो भिडियो युट्युबमा आइसकेपछि मान्छेले खोताल्लान्, तपाईँको त्यसलाई पनि ट्रोल बनाउलान्।
तर
तर त्यतिखेर चाहिँ तपाईँलाई मजाले नै हाम्रो सुगम दाइले रिजेक्ट गर्नुभएको थियो।
गर्नु दाइले
त्यसपछि तपाईँले म सिङ्गर बन्न सक्छु भनेर चाहिँ यता कता मनमा
हटाइहालेँ, यो काम छैन मेरो लागि होइन। एक्टिङ गर्नु पनि बोल्नु नै हो, कलै हो होइन। त्यसमा इफोर्ट जाने भनेको मेन्टल्ली या फिजिकल्ली कुराहरू त जाने हुन्, अरू त मेरो केही चिज जाने होइन। त्यही भएर त्यही कुरा चाहिँ लागु भयो होला। अब ज्योतिषले पहिले हजुरआमा लिएर जानुहुन्थ्यो, त्यहाँ हजुरआमा हुनुहुन्थ्यो एकजना, अनि उहाँ गइन्थ्यो, देखाउँथ्यौँ।
उहाँले भन्नुहुन्थ्यो लगभग पुरा होला भन्ने लाग्थ्यो आफूलाई, एउटा कल्पना त लाग्ने हो।
आर्मी बन्ने त्यो कथा तपाईँको जुन छ, आर्मी बन्छु भनेर फर्म सम पनि पुरै भरेर, के थियो त्यो खासमा?
क्यारिकेचर गर्ने त साथीभाइले उच्काइमा मैले क्यारिकेचर गर्न थालेँ। आर्मी बन्ने चाहिँ मेरो काकाले भन्नुहुन्थ्यो कि, मेरो काका हुनुहुन्छ यज्ञमणि बराल, उहाँले के भन्छ, म तिग्रा बेचेर तँलाई लप्टन बनाउँछु भन्नुहुन्थ्यो क्या जहिले पनि, बच्चैदेखि दिमागमा सुन्थेँ म। अङ्ग्रेजी चाहिँ प्र्याक्टिस गर है, काकाले पढाउनु, टिचर हो मेरो काका, अनि तँलाई म लप्टन बनाउँछु जसरी पनि, तिग्रा बेचेर पढाउँछु भन्नुहुन्थ्यो क्या जतिखेर पनि। अनि त्यो के हो भनेपछि यो खतरा चिज हो भन्ने मेरो भिजुअलमा परिरहेको थियो क्या। अनि त्यो ड्रेसअप, त्यो लुक्स, त्यो एपिरेन्स होइन, जुन कुरा थियो नि, त्यो कुराले गर्दा पनि मलाई एक किसिमको हिट त दिमाग गरिरहेको थियो। मैले काठमाडौँ आएर फर्म पनि भरेको, सोध्ने बुझ्ने पनि गरेको, किनकि हाम्रो जे सरलाई लालबन्दीमा जहाँ बस्छु त्यहाँको दाईहरू धेरैजना लपटन हुनुहुन्छ क्या, नाम निकाल्नु भएको छ। झन् मलाई के हो भने ए पढेपछि त भइहालिन्छ नि त, फिजिकल्ली कुरा तयार हुनु पऱ्यो, पढाइले पनि भइहाल्छ भन्ने कुरा मेरो दिमाग भइरहेको थियो। मेरो गाउँको दाईहरू पनि हुनुहुन्थ्यो त्यही। अनि त्यो हिसाबले मैले फर्म भरेर सबै गरेर पनि गुप्तचर पुलिस हुने पनि या आर्मी हुने जस त्यो ब्याकग्राउन्डमा पनि जाने भनेर मैले सोचेँ। पछि फिजिकल्ली सकिँदैन कि भन्ने विक हुन्छ कि, मैले आँटै गरिनँ। फेरि सोच हुँदा हुँदा पनि आँट गरिनँ, मलाई आइडिया पनि भएन। अनि मैले ठ्याक्क त्यो एउटा एक्टिङको विधालाई छेउमा आएको कुरालाई फेरि साइड लगाइदिएँ होला, भएको भए हुन्थ्यो होला, तयारी त हरेक चिजहरू त्यो नगरेर त्यो पनि छोडेको मैले। त्यो आर्मी पनि मैले बन्दा बन्दै बन्न नसकेको कुरा हो।
आइएल्स पनि त गर्नुभयो नि, त्यो आइएल्सको कथा पनि अर्कै छ होइन?
आइएल्स पनि
अब जो व्यक्ति अहिले एक्टर बनेर हिट खाइरहनु भएको छ उहाँलाई चाहिँ विदेश पनि जान मन थियो, आइएल्स पनि गर्नु मन थियो, के के थियो?
यो यस्तो हुँदो रहेछ क्या, धेरै कुराहरू खोतलिँदो रहेछ सहर छिरेपछि। गाउँ त एउटा कुरा सपना हुन्थ्यो, सहर छिरेपछि फरक फरक
हजुर चाहिँ विदेश जान्छु भनेर चाहिँ काठमाडौँ छिर्नु भयो।
काठमाडौँ छिरेपछि, काठमाडौँ होइन, काठमाडौँ चाहिँ पढ्न भनेर छिरेँ, तर मैले के सोचेँ विदेश जानुपर्छ। अब त्यतिखेर ट्रेन्ड देखियो नि त, विदेश जाने, आइएल्स पनि गर्नुपर्छ। समस्या मलाई के हो भन्दा अङ्ग्रेजी म बुझ्ने, बोलीचाली त कम, त्यो हुने त के फेरि सोचेँ आइएल्स गर्नुपर्छ, फेरि अङ्ग्रेजी तनाव यो लफडा लाग्ने भन्दा नगरौँ, यो विदेश जाने पनि चक्कर छैन। तर म ट्राई गर्न बुझ्न सबै गएँ। फेरि बुझ्न त सबै बुझेको क्या मैले, के के गर्न सकिन्छ भने सबै बुझेँ। सबैभन्दा सजिलो केही नभएपछि गाह्रो सजिलो भनेको मेरो लागि एक्टिङ हुन्छ भन्ने लाग्यो क्या मलाई पछि चाहिँ। यो मैले नसक्ने कुराहरू रहेछ, सक्ने कुरा चाहिँ एक्टिङै होला, बरु यहाँ त मेरो कुरा बिक्छ, मैले भनेको कुरा ठिक हुन्छ भन्ने लागेर आइएल्सलाई पनि विदेश जाने कुरालाई पनि मैले रोकेर फेरि यता टर्न ब्याक, यता चेन्जै गरेँ।
आइएल्सको एक्जाम चाहिँ दिनु भएन।
एक्जाम चाहिँ दिइनँ, फर्मसम भर्ने, बुझ्न जाने, त्यहाँ बुझ्ने सबै कुरा गरेँ, साथीसँग गएर सबै कुरा गरेँ गर्ने क्या।
फ्रीमा काउन्सेलिङ पनि गर्नुहोस् र एउटा आकर्षक गिफ्ट पनि प्राप्त गर्नुहोस्। स्वागत छ तपाईँलाई एजुकेसन एन्ड माइग्रेसन कर्नरमा। तपाईँ पनि युएसए, अस्ट्रेलिया, क्यानाडा, युके जाने सोचमा हुनुहुन्छ भने तपाईँ पनि यहाँ आएर फ्रीमा काउन्सेलिङ लिन सक्नुहुन्छ भने एउटा आकर्षक गिफ्ट आफ्नो बनाउन सक्नुहुन्छ। हाम्रो लोकेसन रहेको छ पुतली सडक, शङ्करदेव कलेज नजिकै रहेको छ। आउनुहोस्, मौकाको फाइदा उठाउनुहोस्, फ्रीमा काउन्सेलिङ पनि लिनुहोस् भने एउटा आकर्षक गिफ्ट पनि प्राप्त गर्नुहोस्।
भनेपछि तपाईँको एउटा कथा जुन कथामा चाहिँ तपाईँको हजुरआमा बित्नु भएको समयमा तपाईँ सुटिङमै हुनुहुन्थ्यो, त्यति धेरै माया गर्ने, आफूलाई पनि माया लाग्ने हजुरआमा अब हुनुहुन्न भनेपछि तपाईँले स्ट्याटस पनि राख्नुभयो फेसबुकमा, अलिकति त्यो स्याड स्टोरी।
यो चाहिँ जीवनको मेरो हजुरबा बित्दा पनि अलिअलि थियो, तर बढी चाहिँ हजुरआमाले प्रभाव गर्नु, किन हजुरआमा बितेको र हजुरबादेखि हजुरआमा बित्नेको अवस्था चाहिँ 10-12 वर्षै छ। अनि यस्तो हुँदो रहेछ कि एउटा जेनेरेसनमा के हुँदो रहेछ भने बुवाहरूभन्दा बढी हजुरआमासँग एट्याच हुँदो रहेछ क्या। अबको समय त के हुन्छ थाहा छैन, किनकि अबको ट्रेन्ड के भयो भने बच्चा बच्चीलाई एक्लै राख्ने, एक्लै हुर्काउने, एक्लै कुदाउने ट्रेन्ड भइसक्यो। हजुरआमाहरूसँग बसेर हुर्किने बच्चाहरू कमै हुन्छन्, उनीहरूलाई थाहा हुँदैन त्यो महत्त्व। तर जो हजुरआमासँग बसेर जीवन बुझेर हजुरआमा सँगसँगै हिँडेको, हजुरआमाले सिनेमा देखाउनुहुन्थ्यो नि हामीलाई, कहिले सिनेमा हेर्न लानुहुन्थ्यो त्यो जुन बेला। अनि त्यो बेला त्यो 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 हजुरआमा चाहिँ भर्खर चेक गरेर के भन्न जानुभएको थियो काठमाडौँबाट भने चाहिँ नातिलाई खेलाउँदै यसको 6 महिनाको भात खुवाइ लालबन्दीमा गर्ने है भनेर हिँड्नु भएको थियो। त्यस्तो भनेर हिँडेको हजुरआमा चेक गरेर सब ठिक छ जस्तो लागेको हजुरआमा एक्कासी फोन आउँछ, म सुटिङमा थिएँ, भाइले फोन गर्छ, हजुरआमा त बित्नुभयो है, के भन्छ? बुवाले फोन गर्यो, बुवालाई पनि थर्काएँ मैले, यस्तो नभन्नु न, चेक गर्न लानु त आमालाई भने मैले। तर गाउँको अङ्कलले फोन गर्नुभयो, कमल अङ्कल भन्नेले फोन गरेर, बाबु हजुरआमा बित्नुभयो त आइज। अब मलाई सक, अब गर्ने केही न केही भएन क्या, होल्डै दिमाग भएन। सुटिङको टोलीलाई भने, राजागञ्जको सुटिङ थियो, अनि दाइ यस्तो यस्तो भयो, म त अब जान्छु भने गोजीमा पैसा थिएन, त्यहाँ हाम्रो प्रोडक्सन हेर्ने उसले ल दाइ यो राख्नु, लिएर जाँदै गर्नु, पछि कुरा गरौँला, तपाईँ जानु अब भन्नु। म निक्लेँ। त्यो बाइकमा यात्रा गऱ्यो हामी, आकी दाई हुनुहुन्थ्यो आर्ट डिरेक्टर, दाइले मलाई छोड्न आउनुभयो। त्यो बिचको यात्राबाट मलाई सबैभन्दा तनावग्रस्त थियो कि किन अब मैले के गर्छु नि मलाई थाहा थिएन। अब अरूलाई यो इमोसन भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ भने आफूलाई जति पर्छ नि अरूलाई पर्दाखेरि चाहिँ सहजता मात्र रहेछ क्या, हुन्छ केयर गर्नु, टेन्सन नलिनु, सबैलाई हुन्छ भन्ने रहेछ। जुन दिन आफूलाई पर्छ सबै कुरा आफूलाई पर्दो रहेछ क्या। अनि जब घरमा गएँ, घरमा जान्छु, सिनेमाको दृश्य छ, हजुरआमालाई भुइँमा सुताइरहेछ अनि सबैले हेरिरहेछन्, मम्मी रुँदै आउनुभयो, हेर्दा आमा बोल्नु हुँदैन भन्नुहुन्छ। अब मैले भन्ने के, यता आमा बोल्नु हुँदैन भन्दा मलाई रुन मन लागिसक्यो, मम्मीलाई नरुनु भन्दै आँखाबाट चस्माबाट आँसु झरिरहेको छ, मेरो चस्माबाट आँसु झरिरहेको थियो। अनि देखाउनु त भएन, मम्मीलाई पनि म रोएको देखाएँ त मम्मी झन् रुनुहुन्छ, बुवा सिरियस भएर बसिरहनु भएको छ। यसो आमाको मुख हेरेँ अनि आँसु यसो पुसेँ अनि एकछिन हेरिरहेँ क्या। त्यो चाहिँ बडा कष्टकर मोमेन्ट हो। त्यसपछि त कहिले आमाले बोलिनन्, अब हेर्दा पनि हेर्दिनन्। अनि एउटा फोटो खिचेँ, राख्नु हुँदैन भने, तर खिचेँ, मैले खिचेर मोबाइलमा राखेँ। कुनै बेला यो हराएँ, दिमागबाट आउट भयो भने पनि हेर्छु, तिनै हजुरआमा हो नि त होइन, जीवनमा गर्नुपर्छ, दुःख हुँदा दुःख नहो, टेन्सन नलिई भन्ने हजुरआमाले भनेको कुरा त दिमागमा आउँछ। अनि त्यही भएर मैले लिएर राखेँ। अनि त्यो चाहिँ जीवनमा सबैभन्दा टेन्सन, त्यो एट्याच क्या। अनि त्यो इमोसन चाहिँ बडा डेन्जर हुँदो रहेछ।
हाम्रो यो कथाको बिचमा चाहिँ एउटा सेगमेन्ट छ एक्सप्रेस लभ भन्ने। त्यो सेगमेन्टमा चाहिँ आफू हिरोइन बन्ने कुरालाई साइडमा राखेर तपाईँको जीवनमा हिरोइन बन्न आउनुभयो कि तपाईँकी श्रीमतीलाई चाहिँ तपाईँले फोन गर्नुहोस् र म सोमा छु, म तिमीलाई आफ्नो प्रेम पहिलोपटक एक्सप्रेस गर्न चाहन्छु भनेर तपाईँले अलिकति लामै 1.5-2 मिनट नै कन्भर्सेसन गर्नुहोस्। त्यो कन्भर्सेसनमा चाहिँ आफ्नो माया एकदम मजाले पोख्नु होला र कति माया गर्नुहुन्छ त्यो चाहिँ आज क्लियर गरिदिनु होला।
बाफ्रे, यो चाहिँ सबैभन्दा मेरो लागि चाहिँ सबैभन्दा गाह्रो कुरो हो नि यो भन्ने, यो के अरे प्रायः भनिँदैन रहेछ।
हजुर।
अब त्यो अघि भने जस्तै प्रायः महसुस मात्र गरिँदो रहेछ। वे अफ प्रेम गर्ने तरिकाहरू फरक होला। अनि त्यो भएर यो भन्दा गर्दा चाहिँ के हुन्छ थाहा छैन, फोन चाहिँ गर्छु, अब फोन फुच्चेलाई केही गराइरहेको भए उठाउँदैन उसले, साइलेन्स मोडमा हुन्छ, उठ्यो भने के भन्छ अब गफ, ऱ्यान्डम गफ।
हजुर।
तर म अब त्यो बडा प्रेमिङ तरिकाले प्रेम भरिपूर्ण भएर त्यो बोल्ने शब्दहरू चाहिँ नहुन सक्ला, तर जे हुन्छ ट्राई गरौँ न के भन्छ उसले, ट्राई गरौँ न त के भन्छ।
हजुर, एकचोटि ट्राई गरौँ न त।
भन्छु त।
प्रमिला के छ, म त प्रोग्राममा छु। अनि प्रोग्रामको फर्मेट के छ भने अब तिमीलाई मैले प्रेम प्रस्ताव गर्नुपर्ने छ, अब म कसरी गरौँ त, तिमी आइडिया दियो त।
नाटक नगर्छु फेरि।
अब यसो म तिमीलाई साँच्चीकै मन पराउँछु, माया गर्छु, तर भन्न पाउँदिनँ। अब त्यो नभन्न पाएको कुरा आज फोनबाट भन्दैछु, तिमीलाई त्यसो भन्दा कस्तो महसुस आएको छ?
प्र्याङ्क गर्छ हो।
प्र्याङ्क होइन, प्र्याङ्क होइन, यो तिम्रो लाउड स्पिकरमै छ अहिले, तर तिमीलाई मैले प्रस्ताव गर्नु पऱ्यो, मायाका कुराहरू दुई चारवटा शब्दहरू भन्नु पऱ्यो भनेपछि लाउड स्पिकर गरेर फोन गरेर म उठाउँछ उठाउँदैन थाहा थिएन, तर गफ गर्छु के भन्छ भनेर मैले गफ गरेको। के छ त आज प्रेमका कुरा गरौँ ल।
बल्ल फुर्सद भयो अनि प्रेमको कुरा गर्नलाई नि प्रोग्रामै चाहिने रहेछ होइन, घरमा त टाइमै छैन।
त्यही त भन्दै थिएँ अहिले म भन्दै थिएँ यही कुरा कि प्रेम भनेको यसो म महसुस गर्ने कुरा हो भनेर सम्झिँदो रहेछ, तर प्रेम भन्ने व्यक्त त गरिँदैन। अनि यस्तै यस्तै कुरामा बोल्दाखेरि मान्छेलाई अस्वाभाविक पनि लाग्छ, ए अरू बेला चाहिँ भन्यो, घरमा चाहिँ भने हुँदैन, टाइम हुँदैन भनेर, तर पनि भनौँ जति रिसाए पनि प्रेमका कुराहरू गरौँ भनेर आज त्यो पुरानो कुराहरू सम्झाउँ नि त, ल सम्झेर कुरा गरौँ।
म यहाँ सम्झाउनु मिल्ने इन्भाइरोमेन्टमा छु नि, साइडमा देख्नु भने मेरो एक्टर पनि छ त, अर्को एउटा एक्टर छ।
सायद फुचे। तर तिमीलाई धेरै धेरै धन्यवाद, किनकि तिमीले पुरै आफ्नो लाइफलाई साइड लगाएर मेरो लागि त पुरा गरिरहेछ नि त, यतिको चित्त दुखाए पनि रिसाए पनि कि के छ।
आया, प्रोग्रामै चाहिने रहेछ यस्तो भन्नलाई होइन, अरू बेला टाइम पनि छैन, फिलिङ्स पनि छैन, केही छैन, कुद्या छ कुद्या छ कुद्या छ,
अनि यस्तै छ लाइफमा होइन, त्यही भएर त भने नजिक छ भनेर धेरै भनिँदैन रहेछ, तर त्यो नहुने रहेछ होइन त।
यस्तै छ
नजिक भएलाई चाहिँ बढी कुरा गर्नुपर्ने रहेछ।
भनिँदैन
प्रेम भने त्यही हो प्रमिला।
होइन। बढी कुरा गर्ने मात्रै पनि त प्रेम होइन, त्यो पनि भने होइन। मलाई पनि ठ्याक्कै एक्ज्याक्ट थाहा भएन के हो भनेर।
ठिक छ। यस्तै छ हेर, अब तिमीलाई पनि थाहा भएन मलाई पनि थाहा भएन, फोन चाहिँ गर्नुपर्ने भएर फोन गरिहालेँ। यस्तै छ ल,
ल ल
ल अहिले भेटौँ ल, हस् बाई।
ल बाई।
दाइ, यहाँ त प्रेमको भन्दा पनि गुनासो कुरा धेरै भयो, तपाईँले भन्दै भन्नु नभन्ने कुरा हो।
अघि मैले भनेको थिएँ नि त, यो मैले नजिक हुँदा केही भनिँदैन, भन्नुपर्ने रहेछ, तर त्यही कुरा हुन्छ भने जस्तो गुनासो भयो यहाँ अहिले।
त्यही त दाइ होइन, मनमा चाहिँ धेरै माया छ त। ल हेर्नुहोस् त, हजुरलाई मैले 1.5 देखि 2 मिनट दिँदा त्यो 2 मिनट जान कति टाइम, धेरै लामो टाइम लाग्यो।
2 मिनट गयो, तर त्यही हो अघि मैले भने जस्तो प्रेम चाहिँ व्यक्त गर्ने कुरा हो, मनमा राखेर नहुने रहेछ भन्ने अहिले गफ गर्दा कन्भर्सेसनबाट पनि बुझ्यो नि त। कहिलेकाहीँ उसले गुनासो गरे जस्तै घरमा होला फुर्सद हुँदैन भन्छ, त्यो ठिक हो, स्वाभाविक कुरो। घर भनेको घर हो, काम भनेको काम हो। म चाहिँ बढी बाहिरको कामहरू पनि घर गएर टेन्सन लिएर आउँछु क्या, घरलाई टाइम दिनुपर्ने टाइमलाई चाहिँ अरू अरू कुरामा दिमाग चलाइरहेको हुन्छु। त्यो भएर पनि उसले भनेको सही कुरा हो।
हामी चाहिँ एजुकेसन एन्ड माइग्रेसन कर्नरमा रहेका छौँ। नेपालमा चाहिँ वैदेशिक रोजगारीमा जाने, पढ्नको लागि जाने व्यक्तिहरू धेरै हुनुहुन्छ। एजुकेसन एन्ड माइग्रेसन कर्नरबाट चाहिँ युके, युएसए, अस्ट्रेलिया, क्यानाडा चारवटा कन्ट्रीलाई चाहिँ हामीले विशेष फोकस गरिरहेका छौँ। तपाईँलाई के लाग्छ, वैदेशिक रोजगारीमा जानको लागि किन हामी चाहिँ लालायित छौँ जस्तो लाग्छ?
पछिल्लो समय म आफू हुर्काइको बेला जुन गाउँमा थिएँ, त्यो सपनाहरू भनेको डक्टर हुने, इन्जिनियर हुने, जे सुनिन्छ त्यो बाहेक हुने विकल्प थिएन। विदेश जाने त कल्पनाभन्दा बाहिरको कुरा थियो। त्यो हुनु किन भन्दा त्यतिखेर हामीसँग ग्याजेटहरू चलाउने साधनहरू केही थिएन। हामीले हेर्ने वातावरण भनेको हाम्रो सोसाइटी, हाम्रो साथी सर्कल मात्र थियो। त्यसपछि हामीले सोच्ने कुराहरू भएन। अब अहिलेको जेनेरेसनमा के भयो भने हरेक चिज मोबाइलमा छ, हरेक सपनाहरू मोबाइलमा देखिन्छ, सपनाहरू मोबाइलमा देखिन्छ र अहिलेको टार्गेटै बाहिर जानु छ, होइन? किन जानु छ थाहा छैन मलाई, तर उहाँहरूको टार्गेटै बाहिर जानु छ। किन भन्दा नेपालमा केही हुँदैन भन्ने मानसिकता। बाहिर जाने बित्तिकै तपाईँलाई दिइहाल्ने त केही पनि हुँदैन, बाहिर गएर पनि कतिजना फ्रस्ट्रेटेड भएको सुनिएको छ। भनेको क्लियर भएर जानुहोस्, म के हुन चाहेको, मैले किन जान खोजेको बाहिर, बाहिर गएर के हुन्छ बुझेर जाने। तपाईँ उहाँ गएर एमबिए पढेर 1 लाख जागिर तलब खानुहुन्छ भने यहीँ कमाउने वातावरण हुन्छ भने यहीँ बस्नु, किन जाने, होइन? त्यही भएर आफू क्लियर, भिजन क्लियर भएर बस्नुहुन्छ भने जानु आवश्यक छैन। तर ट्रेन्ड चलिरहेछ, अब अरू उपाय भएन क्या। अहिलेको के भयो भने कहाँ जाने भन्दा विदेश। सबैलाई सोध्नु, जुनसुकै कलेज स्कुलमा के गर्छ बाबु भने म विदेश जान्छु, ए लेभल पढ्छु विदेश जान्छु, यो गर्छु विदेश जान्छु, किन हो थाहा छैन, जान्छु जान्छु। त्यही भएर जाने कारण पनि खोज्नुहोस्, अनि त्यसको निवारण पनि हुन्छ। कारण भएपछि राम्रो हुन्छ होला। अब साँच्चीकै मन लाग्छ, जानु मन लाग्छ विदेश भने सही ठाउँ खोज्नुपर्छ। सही ठाउँमा के के हुनसक्छ, त्यसले के गर्छ भन्ने बुझ्नु आवश्यक छ। अब हामीसँग अहिले एजुकेसन एन्ड माइग्रेन्ट कर्नर पनि छ, होइन? यसले पनि विदेश जान सक्ने अब 4वटा देश त्यहाँ देखिरहेछ, क्यानाडा, युएसए, युके, अस्ट्रेलिया भनेर देखाइरहेछ। मन लाग्छ तपाईँहरू जाने इच्छा छ भने आएर भेटेर कन्सल्ट गर्नुहोस्। तपाईँलाई के लाग्छ, मैले जानु नि यहीँबाट जानु भन्दा पनि यहाँ आएर गर्नु भने तपाईँलाई राम्रो गाइडलाइन दिनुहुन्छ, वे बताउनुहुन्छ। आउनुहोस्, अब जानु नै हुन्छ भने त्यसरी गर्दा पनि भयो।
हस्, thank you so much दाइ।
Thank you so much.